पीडितहरू देखिसकेपछि होइन, यो चाहिँ मैले मेरो आफ्नै तरिकाले मेरो जन्मदिनको बर्थडे अब पार्टी खानुभन्दा बरु यस्तोमा सहयोग गऱ्यौँ भने धेरै राम्रो पनि हुन्छ, पुण्य कमाइन्छ भन्ने भएर पनि म पनि आएको आज होइन। जे होस् अब यति पैसाले त हुन त केही पनि हुँदैन, तर पनि थोपा थोपा बनेर समुद्र बन्छ भने जस्तै आज मैले यति सहयोग गरेँ, भोलि अरू कसैले अरू कसैले गर्दा दाताहरू धेरै निस्किनु पनि हुन्छ, सहयोगी मनहरू होइन। अब एकदम खुसी छु आजको दिन। र स्पेसली अब यो ठाउँसम्म ल्याइदिनुको लागि चाहिँ हाम्रो मास्के दाई बुद्ध मार्ग, हजुरहरूको पसलको नाम के पो भन्नुभयो? Riders range. म चाहिँ अलिकति लाटागाडा पनि परेँ साथीहरू होइन, अलिकति बोल्नु पनि जान्दिनँ, सो सरी, मिलाएर बुझ्नु होला होइन। ल यति भन्दै चाहिँ अब हामी पनि चमाचम बिदा हुन चाहन्छौँ। Thank you so much, I love you फेरि पनि राइडर रेन्जलाई है। आज चाहिँ स्वयं साउनीलाई पनि देख्दाखेरि एकदम खुसी पनि लाग्यो। अघिसम्म चाहिँ मलाई थाहा पनि थिएन, उहाँले परिचय पनि खुलाउनु भएको थिएन, तर उहाँ चाहिँ साउनी पनि हुनुहुँदो रहेछ। उहाँलाई भेट्नु पनि पाएँ आजको दिन चाहिँ खुसी लागेको छ। जे होस् तपाईँले आज हामीलाई कफी चाहिँ एकदम मिठो घिचाइदिनु भयो कि, कफी स्टेसनको कफी अनि कफी सपको साउनी बवालै छ भने यतापट्टि चाहिँ फेरि मेरो बहिनी होइन सरी साली केटी चाहिँ एकदम सुपरहिट पपअप नै छ। जस खुसी लाग्यो, धन्यवाद सिस तपाईँलाई है।
Happy birthday.
निकै गरम छ क्या त
हो र?
होइन, यस्तै भयो नि त म। ल
अनि तिमी चाहिँ क्यामेरा हान्ने, पछाडि क्यामेरा चाहिँ डाउन डाउन।
लु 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 आऊ लु आऊ आऊ लु, छिटो छिटो।
ल ल अब आउनु।
डल्ली चाहिँ ननिकाले।
ल दामी छ है।
ल चमाचम छ चमाचम।
भइसक्यो, ल आउनु।
अब स्पेसली लाटागाडा फ्रेस हाउसको चमाचम ब्युटिफुल लभली सुपर हिट सासूको छोरीले बनेको मासुको अचार अत्याधिक मात्रामा घिच्ने मेरो बहिनी थसुली 1000 लिटरको ट्याङ्की भन्दा पनि ठुलो चाहिँ है रुक्मिना डन्नी। जे होस् खुसी लाग्यो, 10 बजे राति भए पनि आई.
ल ह्याप्पी बर्थडे दाजु। पक्ने।
Thank you thank you.
आ गर्नु त अलिक सबै खानु।
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले आज चाहिँ सासूको छोरीलाई पनि चमाचम ब्युटिफुल लभली सुपर हिट pop बनाएर पनि आज चाहिँ हामी धरानतिर पनि गटङटङ जाँदैछौँ भने अब सासूको छोरी पनि चमाचम तरिकाले ब्युटिफुल भएर बसेको छ है आज। अनि हाम्रो मास्के दाई पनि मुन्टिसक्नु भएको छ पथरीबाट भने यतापट्टि हाम्रो सन्तोष दाई पनि हुनुहुन्छ होइन। आज चाहिँ मास्के दाईको आफ्नो आफन्त पनि हुनुहुँदो रहेछ हाम्रै घरदेखि तल्लोपट्टि। हाम्रो चाहिँ मामा ससुरा पनि भन्नुपर्छ उहाँलाई होइन। मामाको नाम चाहिँ के भनिदिनु त?
मेरो नाम पदम श्रेष्ठ हो।
हजुर।
पहाड भोजपुर चाहिँ हाम्रो दिङ्ला टुङ्गेछ।
दिङ्ला।
उहाँ ईश्वर र हामी चाहिँ एउटै गाउँको तल्लो घर माथिल्लो घरको।
तल्लो घर माथिल्लो घरको होइन। ससुराली खल्लो घरले मेरो धेरै नै भ्लग हेर्नुहुन्छ भन्दाखेरि हाम्रो ईश्वर दाई तपाईँको बाजेको नाम चाहिँ के भनिदिनु त एकपल्ट?
चन्द्रबहादुर मास्के।
चन्द्रबहादुर श्रेष्ठ।
अनि को चाहिँ त्यहाँ अलिकति भन्दाखेरि चिन्छ भनेको नाम?
हाम्रो चन्द्रबहादुर मास्केको पालामा नि घोडामा हिँड्थ्यो राजाहरूसँग।
राजाहरूसँग।
त्यस्तो खालको हामी सन्तान हो। त्यही भएर मास्केलाई नि हतपत कुनै पनि न्यारले हलाउन सक्दैन।
सक्दैन होइन त?
70जना महिलाहरूले मेरो बुढी मलाई ल्याउँदा कानुनमा लडाउँदा त नडराएको मान्छे म।
भनेपछि
इन्द्रबहादुरको छोरा कान्छा हो भन न, अनि चिन्छन् सबैले।
गरिब दुखीको लागि चाहिँ लड्ने है फेरि म खतरा हो म चाहिँ।
कडै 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 कडै। अनि यता हाम्रो माइजू चाहिँ
सेकेन्ड हर्क साम्पाङ हो म।
तपाईँको चेली होइन म चाहिँ।
अर्कामा तक्नु हुँदैन है।
मलाई सानोमा मलाई खेलाएको अरे।
ढुङ्ग्रोमा पानी बोकेको तेरो दिदी र म।
अलिकता आउनु न, अलिकता केमा खेलाएको अरे?
ढुङ्ग्रोमा पानी बोकेर सानोमा तँलाई त काखमा बोकेको नि।
अनि
ढुङ्ग्रो भनेको बाँसको ढुङ्ग्रो,
बाक्सो ढुङ्ग्रोमा
उहिले
भालु बाँसको ढुङ्ग्रो।
म कहाँ जन्मेको अरे? टमाटर घारीमा। आमाले भनेको है।
गैरीबारी गैरीबारी घर थियो।
उहिलेको मान्छेलाई पनि त्यस्तै हो, गैरीबारी टमाटर घारीमा।
गैरीबारीको टमाटर घारीमा जन्मेको यी छ। ल यता आउनु त।
टुङ्गेछा वार्ड नम्बर 3 थियो त्यतिखेर।
उहिलेको मान्छेको त्यस्तै हो पारा।
त्यस्तो अनि टमाटर घारीमा जन्मिएको मान्छेहरूको बुढीहरू टिक्न सक्दैन अरे दुर्गा प्रसाद दाइले भनेको।
अहिले त अपरेसन नभई बच्चा हुँदैन। टमाटरको अचार धेर खाएर चटनी होइन।
ल मामा तपाईँको अब जे होस् आफ्नो आफन्त पनि भेटियो नि त होइन मामा?
ल इन्द्रबहादुर पार्टीको कान्छो छोरो
हाम्रो भतिज भेटियो।
ल अब चाहिँ हाम्रो ईश्वर दाईको चाहिँ अब ईश्वर श्रेष्ठ फेसबुक आइडी होइन, सर र फेसबुकमा बढी
कडा हुनुहुन्थ्यो माइती पनि
आमा जस्तै छु नि म खडा।
ल्याउनुहुन्छ उहाँले पनि भिडियो यसो हेरिदिनु नि।
अहिले भ्याइदिएको छ, आमा जस्तै सब बोल्ने फाल्ने। मलाई फेरि
आमाको छोरा हो नि त म।
लु गङ्गा किराँती रेडी भएको?
म त्यस्तै थिइनँ, टोपी।
ल साथीहरू, अब धेरै जसो अब ससुराली खलकहरू मेरो अब नेवार भइसकेपछि नेवार जातिहरूले धेरैले पनि यसो भ्लगहरू हेरिदिनुहुन्छ, सम्पूर्णलाई एकदम माया छ। आज चाहिँ हामी धरानतिर पनि मुन्टिँदैछौँ, लेटाङ नगरपालिकाको मिड डे पनि हो होइन। अब अलिअलि चाहिँ म फेसबुकबाट पनि हान्छु, के भन्छ मोबाइलबाट पनि हान्छु भने अलिअलि चाहिँ अब गोप्रोबाट पनि हान्छु। अहिले चाहिँ अब गोप्रोको लागि यो मेरो क्यामेरा स्ट्यान्ड चाहिँ ल्याएँ भने हेलमेट चाहिँ छैन। हेलमेट चाहिँ अब यो कार्टुन चार्टुन खाँदेर पनि चलाएर छु अहिले दुःख सुख। आज धरानमै गएर पनि किन्ने है भनेपछि हामी ल के को लागि जाँदैछौँ भन्दाखेरि अब हजुरहरूलाई त्यहीँ पुगेपछि भन्छु है साथीहरू।
तेल हाल्दै जाउँ है हामी।
ल हाम्रो साथीहरू चाहिँ अगाडि अगाडि गइसक्यो भने अब सासूको छोरी र म पनि ब्याक गियरमा सर र जान्छौँ है। लु मामा लाग्यौँ ल। ल स्पेसली चमाचम beautiful lovely super hit pop I love you Dharan Bhanu चोकदेखि तलतिरपट्टि पनि म मुन्डिसकेको छु। यहाँ चाहिँ अब हामीहरूले हेलमेट पनि किन्नुपर्ने छ है। धरान राइडर रेन्ज ठ्याक्क एकदम लभली सुइटेबल पप पनि रहेछ यो है। अब हेलमेटहरू पनि बबाल बबाल पाइने, दामी दामी। एकपल्ट हेर्ने बित्तिकै एकदम चमाचम ब्युटिफुलै लागेको थियो। मैले चाहिँ सासूको छोरीले यस्तो खालको हेलमेट लगाउन भनेको थिएँ, एकदम हेभी पनि छ। एक्सिडेन्ट सेक्सिडेन्ट हुँदाखेरि पनि चमाचम टाउको चाहिँ सेभ गर्ने खालको हेलमेट पनि छ। उसले चाहिँ अब यो चाहिँ मन पराएन होइन, यो हेभी लाग्यो भन्नु थाल्यो। अब सासूको छोरीले यो हेलमेट किन्यो भने मैले चाहिँ यो किनेँ होइन। अब मेरो गोप्रोको लागि पनि घरिघरि अब यसो भ्लगिङ गर्दाखेरि अब घुमेको डुलेको पनि खिच्नुपर्ने हुन्छ। अब स्कुटीमा हिँड्दा एक्सिडेन्ट हुने सम्भावना भएर पनि धरान आउँदा चाहिँ यसो लिएर जाउँ न भन्ने भएर पनि चेट्ट उहाँहरूको स्टोर पनि भिजिट गऱ्यौँ। एकदम दामी पनि लाग्यो, दामी। अब बुलेट बाइकदेखि लिएर हरेक नयाँ नयाँ बाइकहरूको सामानहरू पनि स्ट्यान्डर्ड क्वालिटीमा जेन्युन आइटमहरू पनि बबाल बबालहरू पनि पाइँदो रहेछ। उहाँहरूले मोडिफाई पनि एकदम लभली गर्नुहुँदो रहेछ है।
हेलमेट लगाएर साइकलमा
स्पेसली चाहिँ अब केटाहरूले नि चाहिन्छ यो खालको सामानहरू होइन, जेन्युन सामानहरू केटाहरूले नि खोज्छ, केटाहरूलाई नि चाहिने हो।
साइकलमा
त्यो भएर पनि उहाँहरूले चाहिँ फोकस चाहिँ युवाहरूलाई नै गरेर पनि यसरी खोल्नु भएको छ। एकदम दामी लाग्यो। हामीले दुईवटा हेलमेट पनि किन्यौँ। यहाँ हेलमेट त गोर्खे भएको पनि रहेछ है। धरान अब लाउरीहरूको घानी भएको ठाउँ बबालै हुन्छ। यो हेलमेट पनि एकदम दामी छ होइन। तर अब यस्तोमा चाहिँ हुँदैन पनि हामीहरूलाई है। ल जति पनि धरानबाट मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ भने पनि हजुरहरू पनि यहाँ आएर सर्भिस लिनु सक्नुहुन्छ भने सासूको छोरी दिलखुस चमाचम होइन। ल मलाई पनि चमाचम है। अब मलाई पनि सजिलो हुने भयो हेलमेटमा। अब कामले काम सिकाउँछ भने जस्तै अब मलाई एकदम अति आवश्यक पनि थियो, चाहिने पनि हो होइन। अस्ति म चाहिँ अब सासूको छोरी र म रमिता डाँडातिर चिसो शीतल ठाउँ घुम्नु जाँदाखेरि त्यतिखेर मलाई याद आयो कि धेरै साथीभाइहरूले भन्थ्यो अब कहिलेकाहीँ राइडिङ गरेको पनि भ्लग बनाउनु न भन्नुहुन्थ्यो। त्यस्तोको लागि पनि चाहिने भएर पनि हामी धरान अब विशेष कामले पनि आएको होइन। काठमाडौँ पशुपतिको दर्शन सिद्राको व्यापार भने जस्तै हाम्रो काम चाहिँ अझै बाँकी नै छ। तर यहाँ एकदम हेलमेट पनि किन्नु आयौँ पायौँ पनि। हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद होइन। एकदम सुइटेबल दाममा चाहिँ हामीलाई तपाईँहरूले अब हेलमेट पनि दिनुभयो होइन, खुसी लाग्यो। र हजुरहरूलाई अब हुन्छ हुन्छ हजुर, अब चाहिँदाखेरि चाहिँ अब म पनि यहीँ आउँछु। अनि जति पनि मेरो भ्लग हेर्ने साथीभाइहरू, टिकटक हेर्ने साथीभाइहरू हुनुहुन्छ, ठ्याक्क यहाँ धरानमा आएर हाम्रो चेलीगाउँमा मुन्टिनु होला। धरान अब भान्चोकदेखि अलिकति मुन्तिरपट्टि मात्रै होइन, बुद्ध मार्ग। हजुरहरूको पसलको नाम के पो भन्नुभयो? Riders range. म चाहिँ अलिकति लाटागाँडा पनि परेँ साथीहरू होइन, अलिकति बोल्नु पनि जान्दिनँ, सो सरी, मिलाएर बुझ्नु होला होइन। ल यति भन्दै चाहिँ अब हामी पनि चमाचम बिदा हुन चाहन्छौँ। Thank you so much, I love you फेरि पनि राइडर रेन्जलाई है। फाइनली चमाचम beautiful lovely super hit special हामी चाहिँ धरान चाहिँ किन आएको भन्नुहुन्छ भने धरान चाहिँ अब आज चाहिँ स्पेसल मेरो जन्मदिन भएको कारणले गर्दाखेरि पनि अब यसो राम्रो समय पारेर केही राम्रो काम गरौँ भनेर पनि धरान चाहिँ हामी मुन्टी पनि सकेको छौँ होइन। छाता चोकनेरि एकदम शीतल बरपिपल पनि दामी, निकै अब बुढै होला यो बरपिपलहरू पनि हेर्दाखेरि, बरपिपलको बोट हेर्दाखेरि ठुल्ठुलो देख्दा चाहिँ होइन, यो बरपिपलको छारीमा यति धेरै शीतल पनि हुन्छ गर्मी महिनामा होइन। धेरै मान्छेहरू चाहिँ अब यहाँ हावा खान पनि आउनु हुँदो रहेछ भने यहाँ मेरो टाउको माथि हनुमान बाबा पनि माथि बसिरहनु भएको छ, माथिबाट लुक छान्दै हुनुहुन्छ मलाई हनुमान बाबाले पनि है। अब आज मेरो जन्मदिन हो, त्यो भएर पनि अब यहाँ चाहिँ अपाङ्ग भवन है, यहाँ होप धरान भन्ने पनि रहेछ लेखेको है। खाना वितरण कार्यक्रमदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँ गर्नु पनि हुँदो रहेछ अपाङ्ग भवन स्पेसल। म चाहिँ अब यहाँ आज हाम्रो मास्के दाइलाई नै सोधेर पनि म आएको थिएँ है। नमस्कार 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 ए नमस्कार। ल स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट। आज चाहिँ मेरो जन्मदिन, आजको दिन जन्मेको पनि म है। अब 2041 साल वैशाख 26 गते जन्मेको म होइन, तर कति बजे जन्मेको ठ्याक्कै थाहा पनि भएन। गङ्गालाई थाहा छ? हाँसी मजाक गरेको दाजु, सासूको छोरा त थाहा छैन होइन। तर म जन्मिनु चाहिँ कुलोदेखि मासतिरपट्टि जन्मेको अरे लेटाङ 3 मा होइन। राजकुमार मामाले पनि भन्नुहुन्थ्यो, भान्जा तपाईँ त 4 बजीतिर मम्मीले गजरा सुकाउँदै गर्दाखेरि प्लाट्टै जन्मिनु भएको मलाई याद छ पनि भन्नुभएको थियो होइन। जस आज मेरो जन्मदिन पनि हो, अनि आजको दिन चाहिँ अब स्पेसल अब यस्तै दिन दुखीहरूलाई चाहिँ अब सेवा गर्ने मौका नै पर्खी पनि रहेको थिएँ मैले होइन। आजको दिन स्पेसल बनाएर पनि आज चाहिँ म धरान छाताचोक वार्ड नम्बर 1 वडा 1 होइन दिदी?
एक। हजुर,
हो, 1 नम्बरमा आएको छु। अनि अब दिदीसँग हल्का सरसल्लाह पनि गर्छु। यहाँ कतिजना हुनुहुन्छ दिदीहरू परिवार?
हामी 30 जना छौँ।
30 जना हुनुहुन्छ है।
हजुर।
अनि यहाँ धेरै फोटोहरू देख्दाखेरि अब तपाईँहरूभन्दा अग्रजहरू पनि हुनुहुन्थ्यो यहाँ संस्था चलाउने?
होइन होइन, यो हामीले नै चलाएको। उहाँ चाहिँ बुढा मान्छे हुनुहुन्छ, बालकृष्ण हलुवाई।
हजुर हजुर
उहाँले चाहिँ हामीलाई 65 सालदेखि लिएर यो अहिले 71 सालसम्म चाहिँ हामीलाई रासन सहयोग गर्नुभएको उहाँले।
हजुर। ए उहाँ बुवाले चाहिँ ओहो सारासम्म
हजुर। अहिले उहाँ बितेर जानुभयो। जस्तो यहाँ दाइ खसेको 15 दिनपछि उहाँ पनि बित्नुभयो।
बालकृष्ण। ए उहाँ पनि सहयोगदातै हुनुहुन्थ्यो कि?
उहाँ चाहिँ मेरो श्रीमान, हामी बुढाबुढी भएर चाहिँ यो संस्था चलाएको थियौँ, खोलेको थियौँ।
ए ए ए श्रीमान श्रीमती भएर चलाउनु भएको थियो।
हजुर,
भनेपछि दाजु चाहिँ भर्खर भर्खर बित्नु भएको, 1 वर्ष भयो है।
1 वर्ष भयो। हजुर
ए भनेपछि अहिले तपाईँहरू यहाँ 30 जना हुनुहुन्छ।
हजुर
अनि यहाँनिर तपाईँहरू यसरी 30 जना, अब 30 जनाको परिवारलाई पाल्दाखेरि त होइन, पालन पोषण गर्दा अब बिरामी सिरामी साह्रो गाह्रो अप्ठ्यारो पनि पर्छ होला होइन।
हजुर हजुर।
त्यो अवस्थामा चाहिँ तपाईँहरूले यो संस्थालाई चाहिँ कसरी चलाउनुहुन्छ, कसरी ह्यान्डल गर्नुहुन्छ दिदी?
कसरी चलाउनु भन्दाखेरि हामी सहयोग पनि माग्छौँ होइन।
हजुर
सहयोग अब दाइ हुँदाखेरि चाहिँ सबै कुरो उहाँले नै गर्नुहुन्थ्यो, त्यति हामीलाई थाहा हुँदैन थियो।
हजुर
अहिले चाहिँ अब परी आएको खण्डमा चाहिँ अहिले अलिअलि थाहा हुँदैछ।
हजुर।
अनि सहयोग जुटाएर होइन, तपाईँहरू जस्तै मान्छेलाई सहयोग माग्दै, अब दुख बिमार छ भने ल है भाइ यस्तो छ भनेर सहयोग माग्दै हामीले चाहिँ गर्दै थियौँ अहिलेसम्म।
अहिलेसम्म है।
हजुर,
अब आज चाहिँ अब जस यहाँ आएर पनि मलाई एक किसिमको छुट्टै किसिमको आनन्द पनि आएको छ होइन। अब यसरी दिन दुखी असहाय अपाङ्ग आमा बुवा नानीहरूलाई हेर्नु पाउँदा, मेरो जन्मदिनमा पनि होइन सहयोग गर्नु पाउँदा मेरो मन हलुका पनि भएको छ, खुसी पनि भएको छु म आजको दिन। पक्का पनि हजुरहरूले मेरो भ्लग हेरेपछि हजुरहरूलाई पनि आनन्द आउँछ पनि होला होइन, र सहयोग गर्ने भावनाहरू पनि जाग्छ होला। आज चाहिँ मैले मेरो जन्मदिनको दिन पारेर पनि सासूको छोरी र मैले पनि 20,000 रुपियाँ चाहिँ दिदीलाई यहाँ घरको चाहिँ यहाँको चाहिँ अग्रज पनि हुनुहुँदैछ, 30 जना परिवारको जिम्मेवारी लिनुभएको पनि रहेछ उहाँ दिदीले। उहाँको दिदीको श्रीमान आजभन्दा 1 वर्ष अगाडि चाहिँ बित्नु पनि भएको रहेछ होइन।
1 वर्ष अगाडि।
बिचरा अब दाजुले नै जिम्मेवारी लिइराख्दा राख्दै पनि अब दिदीले म किन चलाउनु, अब मुख खुदा हुँदै नाकले पानी पिउनु हुँदैन भन्ने खालको एउटा उखान पनि थियो, त्यस्तै नै। तर अचानक दाइ बितिसकेपछि चाहिँ दिदीको टाउकोमा यो भार जिम्मेवार सम्हाल्दाखेरि दिदीलाई पनि एकदम गाह्रो चाहिँ गाह्रो पनि भएको छ भने अब यहाँ दिदीहरूलाई बहिनीहरूलाई हेर्दा आमाहरूलाई हेर्दा चाहिँ साँच्ची नै सहयोगको चाहिँ एकदम आवश्यक खाँचो पनि छ साथीहरू है। म चाहिँ यो धरान 1 छाता चोकमा पनि आएको छु।
होइन दिदी?
हजुर, छाता चोक पुरानो हस्पिटल।
यो छाता चोक है, पुरानो हस्पिटल, बर पिपल रुख ठुलो ठुलो छ होइन। यहाँनिर धेरै मान्छेहरू गर्मी महिनामा शीतल खानुमा आउनुहुन्छ, बस्नु पनि हुन्छ होइन। र जति पनि मेरो भ्लग हेर्ने साथीभाइहरू हुनुहुन्छ र जति पनि मलाई मेरो भ्लग मार्फत सहयोग पठाउने सहयोगी मनहरूलाई पनि एकदम धेरै धेरै बिग रेस्पेक्ट पनि भन्न चाहन्छु। सहयोग गरिदिनु भनेर म अपिल पनि गर्छु, किनभने यस्तो पीडितहरू देखिसकेपछि होइन, यो चाहिँ मैले मेरो आफ्नै तरिकाले मेरो जन्मदिनको बर्थडे पार्टी खानुभन्दा बरु यस्तोमा सहयोग गऱ्यौँ भने धेरै राम्रो पनि हुन्छ, पुण्य कमाइन्छ भन्ने भएर पनि म पनि आएको आज होइन। जे होस्, अब यति पैसाले त हुन त केही पनि हुँदैन, तर पनि थोपा थोपा बनेर समुद्र बन्छ भने जस्तै आज मैले यति सहयोग गरेँ, भोलि अरू कसैले अरू कसैले गर्दा दाताहरू धेरै निस्किनु पनि हुन्छ, सहयोगी मनहरू होइन। अब एकदम खुसी छु आजको दिन। र स्पेसली अब यो ठाउँसम्म ल्याइदिनुको लागि चाहिँ हाम्रो मास्के दाई ईश्वर, मायाको पोको ईश्वर दाई, उहाँले पनि मलाई यहाँसम्म ल्याइदिनु भएको एकदम खुसी लाग्छ है। ल दिदी, अब हामी अब यति भन्दै चाहिँ हामी छुट्छौँ पनि दिदी होइन।
हजुर।
अब जस खुसी लाग्यो तपाईँहरूलाई देखेर दिदी आमाहरू।
अब यसो गर्नु न भाइ, पैसा उठाएर
हजुर, ए लु दिदीलाई दिनु, लु म फेरि दिन्छु ल दिदीलाई, ल
हुन्छ हुन्छ।
लु दिदी, ए लिनु त, ल है दिदी, जय होस् दिदी, जय होस् हाम्रो यो संस्थाको होइन, सहयोगी मनहरू आइरहोस्, भगवान्ले पनि हेरिरहोस् होइन।
हजुर हजुर हजुर
तपाईँहरू घर परिवार सबै मिलेर यो संस्था चलाउनु भएको रहेछ, यति धेरै राम्रो काम गर्नुभएको छ। भगवान्ले एक दिन न एक दिन तपाईँलाई फर्काइदिन्छ, तपाईँले गरेको सहयोग नि अब मैले पनि गर्नुपर्छ भनेर फर्काइ पनि दिन्छ होइन।
हजुर हजुर
अब यहाँभन्दा मैले पनि के नै भन्नु सक्छु र दिदी होइन। अब भोलिको दिनमा अब मेरो भ्लग हेरेर सहयोग गर्छु भन्नेहरू हुनुभयो भने पनि हजुरहरूले डाइरेक्ट सिधै धरान छाता चोक वार्ड नम्बर 1 आएर पनि पुरानो के भन्नुभयो दिदी, पुरानो हस्पिटल आएर पनि भेट्दा हुन्छ भने, अथवा हामी देश विदेशमा छौँ, अब तपाईँ मार्फत नै पठाइदिनु न भन्नुहुन्छ भने एकदम हजुरहरूको साथ सपोर्टको अपेक्षा पनि गर्छु होइन।
पुरानो हस्पिटल।
र हजुरहरूले मलाई पठाइदिनु भयो भने फेरि पनि हाम्रो दिदी आमा अनि बहिनी दिदीहरूसँग पनि भेट्ने मौका पनि पाउनेछु है। एकदम खुसी छु आजको दिन। ल साथीहरू, अब यति भन्दै चाहिँ हामी पनि अब लेटाङतिर पनि जानुपर्ने हुन्छ, लेटाङतिर पनि अब भेट्नुपर्ने छ आफ्ना आफन्तहरूलाई, मम्मी बुवाहरूलाई। ल अब छोड्छौँ ल दिदी, ल हस् त ल।
हस् हुन्छ। र आज भाइको बर्थडे रहेछ होइन, यो चाहिँ उठ्नुहोस् न।
हजुर दिदी, ए हुन्छ हुन्छ लु,
भाइको जन्मदिनको धेरै धेरै शुभकामना छ तपाईँलाई। यसरी नै राम्रै गरेर राम्रै होस् भन्ने मेरो कामना छ।
हस् दिदी, हस् दिदी, हस्।
र साथै भाइ यो चाहिँ मेरो नि यहाँ बस्ने अपाङ्ग बालबालिकाहरूले बनाएको यो बाँसको चोयाको फुल है, यो केटाकेटीहरूले मिलेर बनाएको यो हजुरलाई जन्मदिनको मायाको चिनो।
हजुर हजुर, लु हस् हस् दिदी, हस्, धन्यवाद।
बहिनी आउनु
ल अब गङ्गा किराइदिउँ नि, आम्मामामामा।
ऊर्जा देखिन्छ त्यहाँ क्यामेरामा।
ए
देख्यो।
म सास
अब हाइटमा बनाउनु
होइन होइन, मलाई भयो नि त। लु अब गङ्गाहरूलाई दिनु न
यहाँ बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
ताली।
भाइ तपाईँ पनि आउनुहोस् न।
लु आम्मामा, स्पेसली अब मायाको पोको हाम्रो मास्के दाइ, उहाँले नि है मलाई चाहिँ यहाँसम्म चाहिँ ल्याइदिनु भएको।
यो हाम्रो मायाको पोको भाइलाई धेरै धेरै धन्यवाद, मायाको चिनो।
मायाको चिनो सबैजनाले होइन माया गरिदिनु होला यस्तो अपाङ्गहरूलाई भन्न चाहन्छु।
हजुर
अनि र मायाको चिनो हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
ल
हजुर पनि आउनु न। हजुर, हजुरलाई पनि मायाको चिनो यो हाम्रो संस्थाको तर्फबाट है।
हस् हजुर,
हजुर
फेरि फेरि आउने मौका मिलोस् हजुरकोमा, सेवा गर्ने मौका मिलोस्।
हस् हजुर हुन्छ।
धन्यवाद।
यो दिदी अनि यो चाहिँ बेच्नु पनि हुन्छ तपाईँहरू कि?
अँ बेच्छु नि त भाइ।
ओहो है, यस्तो पनि बेच्नुहुन्छ है, बनाउनुहुन्छ यहाँ।
हजुर,
जस धेरै राम्रो अब बनाउनु भएको छ, यो बाँसैबाट बनाउनु भएको नि दिदी।
यो सबै टाकटुक बाँस।
ल हजुरहरूले अब यसरी यो हाम्रो अपाङ्ग दिदीबहिनी चेलीबेटीहरूले बनाएको होइन, हजुरले किनेर भए पनि सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु है। मलाई एकदम खुसी लाग्यो दिदी है। ल हस् त दिदी, ल हस् हस् दिदी, हस्।
हजुर हस् हुन्छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
ल फोटो पनि खिचौँ होला एउटा।
अझ झन् मायाको पोको भाइलाई चाहिँ धेरै धेरै धन्यवाद है।
ए मायाको पोको दाइलाई झन् धेरै धेरै धन्यवाद है।
हजुर, उहाँको त म टिकटक हेरिरहन्छु नि त।
ए हो र,
हजुर हजुर
म आइरहेको छु नि त प्रायः दिदी यहाँ अरू नयाँ नयाँ साथीहरूलाई भाइहरूलाई
होइन धन्यवाद त दाइलाई दिनुपर्छ, किनभने
हजुर
म त यस्तो दुःख पाएको
दाई मार्फतै म आएको हो कि दिदी।
हजुर हजुर
मान्छेहरूलाई माया गर्नु मन लाग्छ क्या। तर यो चाहिँ म के गर्छु भने नि, मेरो मायालु दिल कुमारीलाई लगाएर टक्क दिन्छु।
हुन्छ।
हुन्छ, हस् हुन्छ।
ए ल बहिनी लडो लडो लड लड्नुभयो लड्नुभयो बिचरा लड्नुभयो लड्नुभयो लड्नुभयो। उठ्नुहुन्छ होला, उठ्नु आफै उठ। ऊ फेरि लु गङ्गा उठाउ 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 दिदीलाई उठाउ उठाउ उठाउ। होइन मैले चाहिँ उठ्नुहुन्छ कि भनेर भनेको थिएँ कि उठ्नु। ल ल ल लु दिदी आउनु, लु है दिदी आउनु। यो चाहिँ अब गङ्गा किराँतीको लु लु हाम्रो गङ्गा किराँतीले नानी बाबुहरूलाई पनि खानेकुरा पनि लगिदिउँ न भनेर नि यो यहाँ गङ्गा किराँतीले ल्याइदिएको है यो चाहिँ अहिले।
लु आउनु त।
हाम्रो गङ्गा बहिनीले यो
यो चाहिँ लास्ट है, उता लास्ट
ल
केटाकेटीहरूले यस्तो चिसो खाओस् भनेर होइन।
लु दिदी लु अब चाहिँ लाग्यौँ ल।
उता गङ्गा बहिनीकोबाट है।
गङ्गा किराँतीको तर्फबाट पैसा चाहिँ मेरो गएको हो कि। लु बाबा लु लाग्यौँ ल दिदी। ल हस् हस् हस्। गाह्रो छ हौ साथीहरू, गाह्रो। अब पैसा चाहिँ मेरो गएको छ, गङ्गा किराँतीको चाहिँ अब नाम चाहिँ गङ्गा किराँतीको छ।
बिल्ला जसले सहयोग पनि गर्ने बिल्ला पनि हानिदिने आफ्नै मान्छेले होइन।
बहिनीको सपोर्ट लिइहाल्नुपर्छ होइन दाइ तपाईँ चाहिँ।
लिनु परेन र
ल साथीहरू, अब हाम्रो काम पनि सिद्ध्याएर अब गरी पनि धेरै होइन, स्पेसली हाम्रो मास्के दाइलाई चाहिँ कफी बबालै मिठो पनि लाग्छ। कफी खाऊँ न घिच्नु जाउँ न भनेपछि कहाँ जाने भन्दाखेरि धरान 10 पुतली लाइन कफी स्टेसन बबालै छ ठाउँ पनि होइन। यहाँ चाहिँ हामी प्रायः आउँदाखेरि पसिम बस्छौँ, कफी पनि घिची पनि बस्छौँ, बबालै लाग्थ्यो भने सधैँ आउँदा चाहिँ हामी यहाँ हाम्रो बहिनी स्टाफहरू मात्रै भेटिन्थ्यौँ भने आज चाहिँ स्वयं साउनीलाई पनि देख्दाखेरि एकदम खुसी पनि लाग्यो। अघिसम्म चाहिँ मलाई थाहा पनि थिएन, उहाँले परिचय पनि खुलाउनु भएको थिएन, तर उहाँ चाहिँ साउनी पनि हुँदो रहेछ। उहाँलाई भेट्नु पनि पाएँ आजको दिन चाहिँ खुसी लागेको छ। जे होस् तपाईँले आज हामीलाई कफी चाहिँ एकदम मिठो घिचाइदिनु भयो कि, कफी स्टेसनको कफी अनि कफी सपको साउनी बबालै छ भने यतापट्टि चाहिँ फेरि मेरो बहिनी होइन सरी साली केटी चाहिँ एकदम सुपरहिट पपअप नै छ। जस खुसी लाग्यो, धन्यवाद सिस तपाईँलाई है। हस् हस्। ल अब यतापट्टि फेरि एक के अरे साली केटी भन्नुहुन्छ नि, यहाँ मास्के दाइ फेरि अघि लुक छान्नु थालिसक्नुभयो। ल
के अनि यहाँ के आउनै हुँदै ए पछ्याइहाल्नुपर्छ।
पछि हाल्नुपर्छ नि, जे भए पनि साली भनेको साली हो नि त, आधी घरवाली हो कि दाइ। अब त्यसै पनि घरको बुढी बोक्सी जस्तो देखिन्छ हेर्नु। साली केटी हो, स्पेसल छ कफी सप है।
झन् बोकेर यता आएको झन् म चाहिँ
तपाईँ चाहिँ आउनुभएको? तपाईँ त बुढो भइसक्नु भन्दा दाइ अब कस्तो कुरा गर्नुहुन्छ हौ, तपाईँ त बुढो भइसक्नुभयो होइन।
हेर न कन्ने केटाले त्यस्तो भनिदिने
जस सालीले कफी चाहिँ बबालै दियो होइन दाइ।
राम्रो छ साथीहरू आउनु है तपाईँहरू बनाउनु चाहिँ यो होला नि, दामी रहेछ।
कफी सप राम्रो एकदम मजाको छ। मेसिन त्यो हो। धेरै साथीभाइहरू धरानबाट मेरो भ्लगहरू हेर्नुहुन्छ होइन, माया देखाइदिनुहुन्छ। हजुरहरू पनि यसो धरानतिर मुन्डिनु भएको छ भने चाहिँ धरान 10 पुतली लाइन ठ्याक्क दामी छ कफी सपहरू हेर्नु।
यतापट्टि देखाउनु त कस्तो दामी छ।
यतापट्टि पनि बसेर खाने ठाउँ छ होइन भने अब उतापट्टि पनि म भिजिट गराइदिन्छु अलिकति। यो चाहिँ अगाडिको फेस भइहाल्यो, काउन्टर हो, काउन्टरमै साली केटी नै छ होइन। अनि यता बाहिर बसेर खाने ठाउँहरू पनि छ भने यता पनि बाहिर बसेर खाने, अनि तपाईँहरूको बाइकहरू पनि ठ्याक्क लिएर सट्ट राख्ने ठाउँहरू पनि छ भने अब यतापट्टि चाहिँ फेरि बिग फ्यान भाइहरू पनि छ है।
दाइ म पनि आएको हो।
जस भाइहरूलाई भेट्दाखेरि बा
ल thank you so much. ल तपाईँहरूले हामीलाई एक्सेप्ट गर्नु भएकोमा होइन एकदम खुसी लाग्यो होइन। तपाईँहरू अझै ग्रो होस्, तपाईँहरूको एकाउन्ट होइन अझै माथि पुगोस्।
हजुर
सोसल मिडियामा चल्ने वेबसाइट एउटा मात्रै होइन, भएभरको जति पनि छ नि हाम्रो नेपालमा होइन, यो सबैमा चाहिँ अगाडि बढ्नु, किनभने हाम्रो दाजुहरू धेरै अगाडि हुनुहुन्छ होइन।
हजुर हजुर
ल अब एउटा कुरा म
हजुर
प्लस पोइन्ट म अगाडि बढ्नुको लागि थोरै भए अगाडि बढ्नुको लागि चाहिँ म किन आग्रह गर्छु भने तपाईँहरू चाहिँ सोसल वर्क ज्यादा गर्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ होइन म
भन्छु
हजुर
तपाईँहरूसँग नजिक छु। मलाई त्यो स्टारहरू चाहिँदैन कि, तपाईँहरू सोसल वर्कर हो होइन, हो साथी यो ठिक कुरा हो नि त, सोसल वर्कर हो, त्यो भएर हामी नजिक हुन्छौँ क्या।
हजुर हो, सही कुरा गर्नुभयो। ल एकदम एकदम
हुन्छ
तर एउटा कुरा नि,
धन्यवाद।
हजुर हजुर,
मलाई चाहिँ फेरि दिदीको चाहियो नि त।
ए हुन्छ।
धरानमा है फेरि आगै बल्छ है, दिलकुमारीहरू त फेरि यति धेरै छ यति धेरै छ है।
Thank you so much.
ल साउनी पनि एकदम हाँस्दै हुनुहुन्छ। अब यतापट्टि पनि बसेर खाने ठाउँ छ होइन, राम्रो छ कफी सप।
अब एसी सेसीको व्यवस्था पनि यहाँ चाहिँ भित्र बसेर खाने ठाउँ छ भने अनि बाहिरपट्टि चाहिँ तपाईँहरू सिगरेटसहित कफी चमाचम हुन्छ होइन। ल ल हस् ब्रदर, हस्, एकदम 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 एकदम। भने हजुरहरू पनि मुन्टिनु होला, धरान 10 पुतली लाइन फेरि पनि भन्छु होइन। आज चाहिँ साउनी प्रत्यक्ष भएर पनि होला, तपाईँहरूले जति खानुभयो बिल तिर्नु पर्दैन पनि भनिदिनु भयो होइन, जस्ट बिग फ्यान भनिदिनु भयो उहाँले। अब मैले पनि यति नै तपाईँहरूलाई गर्नु सकेँ, यहाँभन्दा अब सकिनँ। आजको दिन चाहिँ तपाईँहरूलाई छुट पनि भनिदिनु भयो, तर तपाईँहरूको लागि चाहिँ फेरि पैसा तिरेरै घिच्नुपर्ने हुन्छ, बबाले पाइन्छ है। स्पेसली चमाचम beautiful lovely super hit pop pop happy birthday sweet 16 चाहिँ भन्नु मिलेन होइन। अब जे भए पनि 4 र 3 43 वर्ष सिर्फ पुग्यो पनि ब्याक गियरबाट हेर्दा जगटा काट्दा होइन, कालो मेहेन्दी लाउँदा एक्सक्युज मी ब्रदर पनि भन्छ है स्विट 16कोहरूले, तर पछाडिबाट मात्रै अगाडिबाट चाहिँ भन्दैन। जे होस् आज अब 42 पुरा भएर 43 लाग्यो होइन। 42मा चाहिँ बितेको दिनहरूमा चाहिँ मेरो त्यस्तो केही अनर्थ पनि केही पनि भएन, एकदम रोगभेद पनि केही लागेन, राम्रोसँग खुसी हाँसी खुसी नै बिताएँ। थसुलीको पनि नाच हाँसी खुसी बिताएँ भने एकदम अब जसरी मेरो 42 वर्ष बित्यो, अब आउने 43 वर्ष पनि 82 साल 83 साल लाग्दैछ होइन, आउने दिन पनि राम्रो बितोस्। साथमा सासूको छोरी पनि छ। आज जन्मदिनको उपलक्ष्यमा चाहिँ मैले पनि चमाचम तरिकाले हाम्रो दिनदुखी पीडितहरू जो चाहिँ अपाङ्गहरू हुनुहुन्छ उहाँहरूलाई पनि यसो आर्थिक सहयोग गर्ने मौका पनि पाएँ, धरान पनि पुगेँ होइन। अब ह्याप्पी बर्थडे भनेको ठुलै गर्दा पनि हुन्छ गर्दा त, तर मेरो मान्यता भन्ने चाहिँ के हो भन्दाखेरि थोरै पैसाले आफू ह्याप्पी बर्थडे मनाएर रको अलिकति थोरै पैसा चाहिँ बचाएर दिनदुखीहरूलाई सहयोग गरौँ न भन्ने पनि भावना पनि हो मेरो। र आज चाहिँ मेरो बहिनीहरू अनि माइजू प्लस मास्के दाई थसुली बहिनी होइन साथमा भएर पनि
के खसुली अरे?
थसुली बहिनी भएर पनि आज चाहिँ त्रिसा कटेजमा चाहिँ अब ह्याप्पी बर्थडे मनाउनु खोज्दैछु साथीहरू होइन।
होइन भाइ, खसुली भने कि खसी भनेको?
हजुर थसुली थसुली हो।
खसुले अरे, खसुले रातिको म अबि त्यो त त्यसो भएर बगैँचा
ल रमाइलो गर्दैछौँ भने आज अब मलाई पनि एकदम खुसी छु, साथमा सासूको छोरी झन् ह्याप्पी है। आज मैले चाहिँ ठ्याक्क 20,000 मात्रै सहयोग पनि गरेको थिएँ, सासूको छोरीले होइन कोक चिसोहरू पनि लगिदिउँ न भनेर भन्दाखेरि चाहिँ बिचरा ऊ पनि मनकारी चाहिँ फेरि पनि हामी गएर फ्रुटी प्लस के पो लगिदिउँ, बिस्कुट होइन, बिस्कुटहरू पनि लगिदिउँ। सासूको छोरीले अहिलेसम्म साथ दिएको छ, खुसी लाग्छ। I love you Ganga Kirati. अब यहाँभन्दा के नै भन्छु र होइन। अब चाहिँ अब केक सेक काट्नुपर्ने, केक काट्ने समय पनि हामी 7:30 बजीदेखि म लाइभ बसेको, सिर्फ 9 बजीसम्म लाइभ पनि बसेँ। यहाँ सबैजना भेला भइसकेको थियौँ होइन। हाम्रो अब गालामा जरा पनि पलाइसकेको थियो बस्दा बस्दा वाक्कै भएर होइन।
ढिलो चाहिँ कसले गरेको?
तर ढिलो गर्ने भने चाहिँ यता थसुली प्लस अनि यता अब बुहारी अञ्जना किराँती अनि यो तिनजनाले चाहिँ ढिलो गरेर आज अलिकति समय पनि ढिलो भयो, 10 बजेर
होइन, यो 43देखि 42 लागेको कि 43देखि 44 लागेको?
42देखि 43 लागेको, 43 लागेको।
ए 43, ए 43।
क्यान्डल पनि हुनुपर्छ।
अनि अब जे जस्तो भए पनि अब यिनीहरूले गर्दा अलिकति ढिलो भयो। क्रिसा कटेजको साउ साउनीले पनि दाजु होइन अब के गर्नुपर्ने भनेर बिचराहरू तोक्चेलाएर बस्यो कोही होइन, कोही चाहिँ अब सुत्नु पनि आँटिसकेको थियो। एक्सट्रिमली सरी भन्दै अब चाहिँ हामी केक काट्छौँ है साथीहरू। ल
यहाँ पहिले बालौँ न।
ए कहाँ चाहिँ बाल्नु, ए यो चाहिँ बाल्नुपर्छ हजुर? होइन होइन पर्दैन। अब यो
ए त्यो बाल्ने मात्रै हो, झिक्ने
अब ल एकछिन, अब लु है साथीहरू, अब चाहिँ कडा आयो, कडा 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 कडा, अब चाहिँ आयो, अब चाहिँ आयो आयो आयो, पड्क्यो है पड्क्यो है। सुसन किराँती अब टिलिली टल्क्यो है, लाटागाडा फ्रेस हाउस टल्क्यो। गाओ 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 मेरो लाटागाडा टिम गाओ। I love you. ल सम अब ल ए ए ए ए अब कस्तो विस माग्नु नमस्ते गरेर होइन।
आँखा चिम्लेर
ल
सुन्नु भएन नि यहाँ।
अर्को केटी पाउँ भनेर।
त्यस्तो चाहिँ होइन। ल जस मागे भन्नु कि नभन्नु? ए भन्नु हुँदैन भरे तिमीले कानमा।
नभन्नु। के भएन अर्को पनि बुढी पाम त भन्नु भएन नि।
ए छैन छैन,
त्यही त यहाँ शङ्का लागिरहेको छ मलाई।
त्यस्तो छैन। ल
नफुक्नु अरे हौ अहिले फेरि।
नफुक्नु होइन।
फुक्नु हुँदैन, यो बलिराख्ने हो क्या यो।
वास्तवमा यो केकहरू काट्दाखेरि यो बलि नै राख्नुपर्छ अरे क्या। हामी चाहिँ अब ह्याप्पी बर्थडे भने त फुकेर मार्छौँ होइन, मार्नु हुँदैन अरे क्या।
बाल्नुपर्छ।
ल अब केक काट्दा पनि ताली बजाउने होला नि त। लु लाटागाडा टिम एक्सन।
ल ल,
केक पनि पग्लेछ।
ल आमामा बस्नु पनि त यो पनि 4 घन्टा भयो नि त बाहिर बसेको यस्तो गर्मीमा।
चुम्बक जस्तो भएछ त यार।
अब यो चाहिँ अब सासूको छोरीलाई नि घिचाउनु होला नि त सुरुमा होइन, जे भए पनि जीवन साथी हो साथीहरू होइन, सासूको छोरीलाई नि घिचाउनु पऱ्यो है। लु ए हो र,
होइन मैले घिचाउने हो।
उताबाट चाहिँ खुवाउने हो क्या तपाईँलाई।
आमामा
ल ताली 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 ताली।
ताली
भयो भयो लु
होस्, बुढीलाई चाहिँ अलिक माया गर्नु अझै।
ल ल भयो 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 नजल्दौ लु।
जहाँ भन्यो ती जानु दिनु।
दिएकै त छु त हौ मैले त्यहाँ, मैले चाहिँ के चाहिँ रोकेको छु र तिमीलाई? रोके पनि के गर्नु गइहाल्छौ तिमीहरू होइन।
फुस्केर चाहिँ नहिँड्नु।
त्यो टिस्यु पेपर छ भने अलिकति दिइदिनु। अब हाम्रो मास्के दाजुलाई, मेरो जेठान दाई हो जे भए पनि।
थोरै है,
ए सो सरी, सासूको छोरीलाई हिचाउनु पऱ्यो होइन।
उता खुवाउनु न, कहाँ मलाई खुवाउनु भयो?
थोरै हौ कत्रो।
खाउ न लु, खाऊ त्यति खाऊ बाबा, खाऊ खाऊ न हौ, कोहीको ह्याप्पी बर्थडे त नक्कली।
सानो
उयो ल्याउ त बाबा टिस्यु,
अहिले एकछिन गर्नु टिसु टिसु। अन्त मासको दाइलाई खुवाइहाल्नु छिटो।
एकछिन न टिस्यु यहाँ पुस्दै गर्छु क्या। धेरै घिचेपछि तितो त हुन्छ त, बर्थडे पनि टुटु पिपलको बर्थडे घिचेपछि तितो हुँदैन त। टुटु पिपललाई घिचेपछि
अब हाम्रो लाटागाडा फ्रेसर्सको दाइको बर्थडे चाहिँ आज केक चाहिँ अब हाम्रो मास्के दाइले खाँदै हुनुहुन्छ।
ल ल ल अब ल दाजु, हेलो I love you.
पुरै स्लिम भन त दाजु केक खाएर
लु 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 अब बुहारीहरू सबै काटेर खाने होला नि त होइन।
खानु देऊ न हौ।
ए माइजूले हो, मान्य माइजू मेरो फेरि सबैभन्दा ठुलो हुनुहुन्छ हाम्रो। अब
त्यो सबैभन्दा ठुलो।
ह्याप्पी बर्थडे भन्छ।
तर सबैभन्दा सानो चाहिँ पर्नु भएन त यहाँ हाइटमा।
होइन होइन हाइटमा चाहिँ सानो हुनुहुन्छ तर सानोमा चाहिँ
ए हजुर, फेरि भन्नु नि त मिलाएर।
सुशान्त दाइले नि ल।
ठुलो।
ए
यत्रो छ हेर्नु न।
लु लु लु
ह्याप्पी बर्थडे।
निकै गरम छ क्या त
हो र।
होइन, यस्तै भयो नि त म। ल
अनि तिमी चाहिँ क्यामेरा हान्ने, पछाडि क्यामेरा चाहिँ डाउन डाउन।
लु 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 आऊ लु आऊ आऊ लु, छिटो छिटो।
ल ल, अब आउनु।
डल्ली चाहिँ ननिकाले।
ल दामी छ है अहिले।
ल चमाचम छ चमाचम।
भइसक्यो, ल।
अब स्पेसली लाटागाडा फ्रेस हाउसको चमाचम ब्युटिफुल लभली सुपर हिट सासूको छोरीले बनेको मासुको अचार अत्याधिक मात्रामा घिच्ने मेरो बहिनी थसुली 1000 लिटरको ट्याङ्की भन्दा पनि ठुलो चाहिँ है रुक्मिना डन्नी। जे होस् खुसी लाग्यो, 10 बजे राति भए पनि आई.
ल ह्याप्पी बर्थडे दाजु। पक्ने
Thank you thank you.
आ गर्नु त अलिक सबै खानु। मेरो दाजुलाई सानो गिफ्ट।
ल धन्यवाद।
धन्यवाद। ए मलाई पनि केक दिनु लु छिटो।
ए आमा केक त यस्तो दामी रहेछ यार।
म त ठुलो दिनु है,
ल
म त ठुलो खान्छु।
हिरा मोती पनि रहेछ त यहाँ त हौ। अनि है ल पक्रिदियो बाबा, अझै ठुलो।
अँ भयो।
ल ल आइज आइज, आउन बुहारी, लु खाना आऊ त। लु लु झिक त भाइ,
विराज भाइ आउन।
प्लेट ल्याउन विराज भाइ आउनु।
किन लजाउनु भएको लाटागाडा?
ल ल केटा हो केटा हो।
अब यहाँ आयौँ हामी लजाएको चाहिँ छैनौँ, हामी मामालाई यसो छोडिदिएको।
थोरै सानो काट्नु न, तपाईँलाई खुवाइदिने हो कि?
ल यहाँ होइन भयो, नघिच्ने, चिनी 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 लाग्छ चिनी।
होइन होइन, थोरै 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 दाइ।
ल ल थोरै चाहिँ घिचे जस्तो घिचे जस्तो मात्रै लु।
ल ल, ह्याप्पी बर्थडे मेरो दाइ, धेरै धेरै माया
ल
म चाहिँ फेभरेट बिस्कुटमा है,
छ दाजुलाई। ल।
ल
चक्लेट बिस्कुट मामालाई रहेछ।
ल
थोरै एक केक यहाँ छ, मामालाई अलिकति टिका मात्र मेरो तर्फबाट नाकमा चाहिँ ल, यो यस्तो टिका चाहिँ कुरै राम्रो हुँदैन।
टिका टिका मात्रै लगाइदिनु भयो। ल ल ल ल आमामामा काला सोना भान्जाले पुरै नागु भान्जाले चाहिँ नाकमै ठेस्दो ठिकै छ।
ल ल थोरै सानो मात्र।
हुन्छ
thank you. मामाको बर्थडेमा आज हामी पनि आउनु सक्यौँ, सफल भयौँ आउनु चाहिँ।
ल होइन मुन्टिनु पर्छ नि त हौ, खै जुरेको हो नि।
यसरी जुरेको पो हो त होइन? यो सब
देऊ त भाइलाई।
उहाँ
रुक्मिना कान्छी आइज न तपाईँ खानु भयो। ल आइज ल ल ल ल बिस्कुट सहितको तँलाई ल ल।
म त केक त यति मनपर्छ कि।
अरू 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 कसलाई? लु यो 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 लु माइजू खानुभयो?
बुढीहरूलाई दिनु
यो लगिदेऊ न, यो सब पनि लगिदिउँ ल। के गर्नु?
यो लगिदिनु।
यो चाहिँ खाऊ न, तिमी खाऊ त, खाऊ न हौ।
निकालिदिँदा हुन्छ।
निकालिदिनु माइजू ल। ल हुन्छ। स्पेसली साथीहरू अब चमाचम beautiful lovely super hit pop pop cake पनि काटिसक्यो होइन, जस रमाइलो पनि भयो। अब चमाचम तरिकाले इन्जोय पनि गर्दैछौँ है। आज ह्याप्पी बर्थडे सुसन किराँतीको बबाले भयो भने यतापट्टि अब बिस बिनाको नागिनहरू पनि अब बिस घिच्ने अवस्थामा छ भने हाम्रो दाई पनि हुनुहुन्छ यतापट्टि है, मास्के दाई। अनि हाम्रो बहिनीहरू पनि चमाचम तरिकाले अब ढुङ्ग्राउने हो साथीहरू। जे जस्तो भए पनि आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop.